नमस्ते सम्पूर्ण साथीहरूलाई, स्वागत छ मेरो युट्युब च्यानलमा। आज मैले तपाईहरुलाई यस्तो किसिमको चकती बुन्ने तरिका सिकाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला अनि हजुरहरूले पनि बुन्नुहोला। सबभन्दा पहिला मकैको बोक्रालाई हामी पोक्सर भन्छ, पोक्सरलाई रेडी गर्नुहोला, तपाईहरुले मिलाएर राख्नुहोला। अनि त्यसपछि अलि खर्सो टाइपको उसलाई चाहिँ यो सेफ्टी बनाउनको लागि एउटा यस्तो किसिमको बनाउनुहोस्। अनि यसमा भरन भन्छ, तपाईहरुको भाषामा के भन्छ त्यही अनुसार यो चाहिँ यसमा अब भरन गराउनको लागि यो सेफ्टी चाहिन्छ। अनि अब मिलाएर राखेको पोक्सरलाई यसरी बटार्नुहोला अनि अलि टाइट गरेर गराउनु भयो भने चकती डढियो हुन्छ। यस्तो किसिमले गराउँदै भरन हाल्दै गर्नुहोला।
हल्ला नगर्नु भयो तालमा जानुपर्छ फेरि।
यस्तो किसिमले तपाईहरुले त्यो सेफ्टीलाई भरनले यसरी मिलाउँदै अनि फेरि भरन राख्दै गर्नुहोला। यस्तै यस्तै गर्दै अलि धेरै अलि लामो बुन्नुपर्छ, 4-5 इन्च जति। यसरी भरन राख्दै अनि बुन्दै अगाडि बढ्नुहोस्। अनि त्यसपछि यो राख्ने बेलामा चाहिँ यो जरा टुप्पा मिलाएर राख्नुपर्छ। एकपटक यता टुप्पा फर्काउनु, अर्को पटक जरा जरा अनि टुप्पा जरा टुप्पा मिलाएर गराउनु भयो भने चकती सिधा बन्छ। यसरी मैले पहिला जरा फर्काएको थिएँ अनि टुप्पा, त्यो गर्दाखेरि दुई साइडमै के हुन्छ भनेपछि बराबर लेभल मिल्छ। यसरी गराउनु होला, तपाईहरुले पनि बिच बिचमा राख्नुहोला अनि यस्तो किसिमको बन्छ। त्यसपछि अब तपाईहरुले धेरै प्वाल बन्छ, ठुलो भयो भने अनि ठिक्क यस्तो बन्ड प्वाल नपर्ने टाइपको बनाएर यसरी मोड्नुहोस्। अनि त्यसपछि पहिलाको भरन हुन्छ त्यहाँ त्यसले कस्नुहोस्। अनि फेरि त्यसमा भरन राख्दै राख्दै अन्तिमसम्म भरन राख्नुहोस्। अनि बिचबिचमा जुन खाली भएको हुन्छ बिचमा यसरी बुन्दै जाँदा फन्को ठुलो हुँदै जान्छ। ठुलो हुँदै जाँदाखेरि पोक्सर भरन सानो कम हुन्छ, थोरै हुन्छ। त्यो कारणले गर्दा मुनिबाट यसरी थप्नु होला, थप्दै थप्दै भरन थप्दै जानु होला। र यो भरन हटाउने एउटा सेफ्टी पनि सकिँदै गयो भने तपाईहरुले यस्तो किसिमले थप्दै जान सक्नुहुन्छ। मैले यस्तै गरी बुन्दै जान्छु, तपाईहरुले पनि बुन्दै जानुहोस्। मैले यत्तिको बनाइसकेको छु। अब फुल भर्नुपर्छ। अब फुल भर्दा सुरु गर्दाखेरिको गोलो बनाउँदाको टुप्पादेखि लिएर सिधै माथिबाट बिट मार्दै मार्दै लैजानुहोस्। यसरी बिट मार्दै जानुहोस् भरन नराखेर। अनि हामीले सुरु गर्दाखेरिको टुप्पा हुन्छ, त्यो टुप्पाको सिधा लिएर त्यही सिधाबाट भरन नराखेर बिट मार्दै मार्दै जाने। अब भने टिको बनाइसकेपछि फेरि भरन राख्नुपर्ने हुन्छ। यति बिट मार्नुभयो अनि यो बिट मारिसकेपछि अब चाहिँ भरन राख्नुहोस्। र मैले भरन राख्दै बुन्दै गरेर यति 12-13वटा जति अलिक बलियो हुन्छ, त्यही भएर थोरै राखे पनि हुन्छ हुन त, तर मैले अलि धेरै राखेको छु किन भनेपछि फुस्केर नजाओस् भनेर बलियोको लागि 12-13वटा भरन राखेर फेरि पनि बिट मार्न गइरहेको छु। यसै गरी मैले 3 ठाउँमा बिट राखेँ, भरन राखेर 3 ठाउँमा बिट मारिसकेको छु। अनि अब तपाईहरुले अब फेरि तपाईहरुले जुन सेफ्टी छ त्यो सेफ्टीमा फेरि भरन राख्दै बुन्दै भरन राख्दै बुन्दै गर्नुहोस्।
अब भने यसमा
यसमा भरन राख्नुहोस्, सेफ्टी सकियो भने फेरि सेफ्टी थप्दै भरन राख्दै गर्नुहोस् अनि त्यहाँ जोड्नुपर्छ।
सर्लक्क भरण हाल्दै हाल्दै गएर यहाँ जोड्न जाने हो।
यसरी मुनिबाट भरन राख्दै बुन्दै गर्नुहोस्। यस्तै गरी बुन्दै बुन्दै जानुहोस् अलि लामो। अब यसरी यहाँदेखि सर बुन्नुहोस्, यस्तै यस्तै गरेर भरन थप्दै थप्दै गएर अनि यो सेफ्टी पनि थप्दै त्यहाँ जोड्नुपर्छ। र मैले यति गराइसकेको छु। अनि यो टुप्पा चाहिँ अब यसमा अलि मिलाएर अलि गोलो गोलो जस्तो बनाएर यो सिधा नजिकै नगराउने, सिधा अलि एक्स्ट्रा बुन्नुपर्छ अलि लामो जस्तो यस्तो, किनभने यस्तो घुमाउनुपर्छ गोलो गोलो जस्तो बनायो भने राम्रो देखिन्छ। अनि यसमा जोड्नुहोस् अनि यसरी टाइट गरेर कसेपछि बलियो हुन्छ। मिलाएर यस्तो अलि। र अब यिनीहरूलाई पनि यस्तै गरी अब सबैमा भरन राख्ने अनि यस्तै बुन्दै बुन्दै अनि भरन पनि राख्दै गरेर तिन ठाउँमा नै यस्तो गोलो बनाउनु पर्छ। अनि एक ठाउँ भयो, यस्तै गरी अरू ठाउँमा पनि बुन्दै जानुस्, भरन पनि थप्दै जानुस्, बिट नमार्नुहोला। अब त्यहाँ अनि त्यहाँ गरेर यस्तै गरी बुन्नुहोस्। म त यस्तरी बुन्छु। मैले बुनिसकेको छु। तिन ठाउँमा नै यस्तो प्वाल बनाएर जोडेर भरन पनि राखिसकेको छु। अब चाहिँ अरू ठाउँ बिट मार्दै जाने अनि त्यसपछि जो यो गोलो गोलो छ गोलो गोलोको टाउका टाउकामा भरन राख्ने, अरू ठाउँ बिट मार्दै बिट मार्दै जाने हो। र मैले त्यही भनेअनुसारको बनाइसकेको छु। जस्तो अघि तपाईहरुले पहिला बनाउँदाखेरि प्वाल बनाउँदा त्यस्तै गराएको थियो तिन ठाउँ, त्यस्तै गरी जुन गोलो अघि नै हामीले त्यहाँ भरन राखेको थिएन, अहिले चाहिँ जुन भरन नराखेको माथि गोलोको टाउकामा टाउका टाउकामा तिन ठाउँ बसालिसकेपछि अब त्यही राउन्ड त्यही किसिमले फन्को घुमाउनु पर्छ। अब चाहिँ प्रत्येक ठाउँमा भरन राख्दै सरसर्ती बुन्नुपर्छ। त्यसै गरी तपाईहरुले सबै सरसर्ती भरन कुनै पनि ठाउँमा बन्द नगरेर बिट नमारेर सरसर्ती बुन्दै जानुहोस्, बुन्दै जानुहोस्। अनि दुई फन्को मारेपछि बिट मार्दा हुन्छ, नभए तपाईहरुले अब कतिको ठुलो गराउनु खोज्नु भएको हुन्छ। मैले चाहिँ अब भरन राख्दै बुन्दै जानुहोस्, भरन थप्दै थप्दै बुन्दै जानुहोस्। अनि त्यसपछि यो सेप्टीलाई कभर गरेर पछाडिबाट अनि भरन फेरि थप्नुहोस्। यस्तै किसिमले तपाईहरुले अगाडि अगाडि बुन्दै जानुहोस्। यस्तै गरेर
त्यहीबाट भित्रै जान्छ नि।
यो जुन बिट मारेको लेभल बराबर नगराउनु होला कि तपाईहरुले त्योभन्दा अलि एक्स्ट्रा अलि लामो गराउनु भयो भने चाहिँ गोलो बन्न जान्छ यो बुन्ने क्रममा।
त्यो ठुलो झेल छ त्यो झेलमा त्यो भित्र
योभन्दा अलि लामो गराउनु भयो भने, नभए त उस्तै बराबर नजिकै हुन्छ।
एक भरण नहालेर अब यसलाई
र मैले बुनिसकेको छु यसरी अनि जोडिसकेको छु अनि तिन ठाउँ।
एक राउन्ड बुनिदिने हो भने चकती पुरा हुन्छ।
अब यो जोडिसकेपछि भरन हाल्नु पर्दैन। अब तपाईहरुले यसमा एकपटक बुन्नु, सरसर्ती बुन्नुहोस् बिट मार्दै। र यस्तो किसिमको मैले बुनिसकेको छु। अन्तिममा देखाउन गइरहेको छु तपाईहरुलाई। अनि यहाँ रस्सी अन्तिममा आएर कस्नुको लागि रस्सी पनि राख्न सक्नुहुन्छ, तर मैले भने त अनि सानो पालो राख्छु अनि झुन्डाउन पनि सजिलो हुन्छ। अनि टुप्पालाई यस्तो बुनाएर यहाँ राख्नु भयो, अलि मिलाउनु भयो भने चाहिँ बलियो पनि हुन्छ। अनि यसमा अब टाइट गरेर कस्नुपर्छ।
र मेरो चकती रेडी भइसकेको छ। तपाईहरुले पनि रेडी पारिसक्नुभयो होला पक्कै पनि। यस्तै गरी यही किसिमले चकती बुन्नुहोला मकैको पोकसरबाट। अनि मैले चाहिँ कति र मैले 6 फन्को हुँदा मैले यो बुट्टा बनाउन यो गोलो बनाएको छु, बिट मारेर यो बनाएको छु, बुट्टा भरेको छु। तर तपाईहरुले अलि सानो बनाउनु भएपछि 5-4 पनि यस्तो बिट मारेर गोलो बुट्टा निकाल्न सक्नुहुन्छ।
र तपाईहरुले मेट्ने बेलामा चाहिँ यो जुन सुरुको टुप्पा छ त्यहाँनिरदेखि त्यहीको सिधा लगेर मेट्नुहोला। अनि बल्ल यो फन्को बराबरमा भएर चकती गोलो लेभलको राम्रो देखिन्छ है।
र मैले यस्तो रिबन पनि झुन्डाएको छु। बाँकी समयमा ओछ्याउन भन्दा बाँकी समयमा झुन्डाउन सजिलो हुन्छ झुन्डाएर राख्न, त्यसैले।